हेलो एन्ड नमस्ते एभ्रिवान, this is Nitesh र यो हो नेप्से विकली मार्केट अपडेट। यहाँ हामी प्र्याक्टिकली एक्जिक्युटेबल कुरा गर्छौँ सिम्प्लिसिटीका साथ। सो अहिले हामी अब नेप्सेको डेली चार्टमा आइसकेको छौँ। यो डेली चार्टमा आइपुग्दाखेरि हाम्रो आजको मुख्य मुख्य मुद्दाहरूको बारेमा सुनिहालौँ है त। सुरुमा नम्बर 1 is नेप्सेको करेन्ट कन्डिसन के छ। नम्बर 2 is अब फर्दर डेजहरूमा चाहिँ what can we expect. यसमा एकदम एउटा ट्विस्टसँगको कुरा छ है त, यो what can we expect भन्ने कुरामा चाहिँ। अनि नम्बर 3मा चाहिँ अब चाहिँ कहिलेदेखि चाहिँ हामी एकदम ढुक्क भएर आनन्दको साथले चाहिँ लगानी गर्न सक्छौँ, मतलब एकदम आनन्दले नेप्से चाहिँ माथि जान्छ भन्ने इन्डिकेसन चाहिँ हामीले कहिले पाउँछौँ त, that is number 3। अनि लास्टली मोस्ट इम्पोर्टेन्टली नेप्सेले कस्तो बिगार चाहिँ गर्नु भएन, एउटा स्ट्रक्चर बनिरहेछ नेप्सेमा जुन चाहिँ हाम्रो एउटा बुलिस अप्रोचको लागि सुइटेबल भनौँ न। पहिले पहिले पनि त्यस्तै भएर चाहिँ ठुल्ठुलो ऱ्यालिजहरू आएको छन्, तर त्यो अहिलेको एउटा स्ट्रक्चर त्यस्तै बनिरहँदाखेरि त्यसलाई चाहिँ के भयो भने ब्रेक गर्छ र त्यसलाई चाहिँ के भयो भने हामीले थाहा पाउन सकिन्छ, कतिखेर चाहिँ यो बिग्रियो भनेर हामीले थाहा पाउने हो। यति चाहिँ चारवटा मुद्दा छन् हाम्रो आज, चारवटा पोइन्ट्स भनौँ, मुद्दै त अलिकति एकदमै ऊ भयो होला, अलिकति कस्तो ल्याङ्ग्वेज भयो होला। सो अब धेरै ढिला नगरी चाहिँ हामी नेप्सेको करेन्ट कन्डिसनमा जाउँ है त। नम्बर 1मा हेर्ने हो भने नेप्से यसरी यहाँनिर यस्तो गरिरहेछ। सो यो तपाईँहरू अलिकति मार्केटमा हेर्नुहुन्छ भने यो के अपट्रेन्डको स्ट्रक्चर हो, एकदम राम्रो मार्केट कन्डिसन देखिरहेको छ यहाँनिर छैन। तर के अब हामी एकदमै नराम्रो कन्डिसनमा पनि छौँ त? त्यो पनि छैन। So we are in a middle zone क्या। त्यो मिडल जोन चाहिँ के हो भनेर मैले एक्सप्लेन गर्नु पर्दाखेरि थोरै ब्याकग्राउन्ड लिएर आऊँ हामी विकली चार्टबाट, अलिकति मन्थलीबाटै जान नि सकिन्छ। सो कहिलेकाहीँ एनालिसिस गर्दाखेरि चाहिँ टप डाउन अप्रोच गर्दाखेरि बेटर होइन त। विकलीबाट हेर्दाखेरि हामी यस्तो यस्तो यो साइडवेजमा कहिलेदेखि फसिरहेछौँ भनेको यो टप टुप्पोदेखि यो साइडवेजमा फसिरहेछौँ। यो टुप्पोदेखि साइडवेजमा फसिरहँदाखेरि चाहिँ नाउ यो होल साइडवेजको लो यतातिर छ है। यो लोको साइडमा हामी पुग्न थाल्यौँ भने यो this is bad. तर अहिले हामी यो मिडतिर छौँ, मिडतिर साइडवेजको मिडतिर छौँ। सो यति यति कन्टेक्स्ट हामीले लिएर गएपछि अहिलेको कन्डिसनमा मार्केटले चाहिँ के गर्दैछ त, माथिसम्म पुगेको थियो, माथि आएर चाहिँ फल आयो, त्यस पछाडि थोरै रिकभर गर्न कोसिस गर्यो, फेरि अर्को फल आयो। तर यो फल आउँदाखेरि चाहिँ गुड कुरा के गर्यो भने यो लोलाई ब्रेक गरेन। सो यो लोलाई ब्रेक नगरेको भएर यो चाहिँ स्टिल पनि हाम्रो लङ टर्ममा हेर्ने हो भने मिड टर्ममा चाहिँ ठिकै नै देखिन्छ। सर्ट टर्ममा चाहिँ बिग्रेको अभियसली हो, सर्ट टर्ममा बिग्रेकै छ होइन। सो अब यहाँनिर हेर्ने हो भने यहाँबाट थोरै सपोर्ट लिएको थियो, माथितिर जान खोजेको थियो, यो क्यान्डललाई चाहिँ यो रातोले कम्प्लिटली इन्गल्फ गरिदिएर यहाँ तल आइरहेको छ। अहिले एकदमै ऱ्यापिडली झरिरहने अवस्थामा चाहिँ हामी छैनौँ, किनभने फल चाहिँ एक हदसम्म रोकिएको जस्तो देखिन्छ, किनभने यो तललाई भत्काउन सकेको छैन। अब स्टिल यो नै सपोर्ट बन्न सक्छ यसको लागि, र अब यहाँ आएर यसले कस्तो रियाक्सन गर्छ भनेर चाहिँ हामीले अहिले भन्न सक्ने अवस्था हुँदैन, किनभने यसलाई चाहिँ मार्केटलाई प्ले आउट हुन दिनु पऱ्यो क्या, मार्केटलाई यहाँ अब क्यान्डल बनाउन दिनु पऱ्यो, भोलि भोलि के गर्दै जान्छ भनेर हामीले हेर्नु पऱ्यो। समरीमा भन्नुपर्दाखेरि अहिले नेप्सेको current structure long term mid टर्ममा चाहिँ ठिकै देखिन्छ, सर्ट टर्ममा चाहिँ बिग्रेको हो, तर हामी फ्री फलमै चाहिँ छैनौँ, अलिकति फल चाहिँ रोकिन खोज्या हो कि जस्तो कन्डिसनमा छौँ। नम्बर 2 is next हप्ता अथवा यो नेक्स्ट डेजहरूमा चाहिँ हामीले नेप्सेबाट के एक्सपेक्ट गर्न सक्छौँ त? यो कुरामा चाहिँ म केही पनि एक्सपेक्ट गर्न सक्दैनौँ भन्छु। यो म यसो किन भन्छु भने you cannot predict the market. त्यो प्रेडिक्ट गर्न खोज्नु पनि एउटा एनालिसिस भनेको एनालिसिसको ठाउँमा राख्ने क्या। एनालिसिसलाई तपाईँले ओभरली कम्प्लिकेटेड बनाएर यस्तो होला, भोलिको दिनमा चाहिँ यो हुन्छ, योबाट सपोर्टबाट यहाँबाट बाउन्स लिन्छ, यहाँ रेजिस्टेन्स गएर उ गर्छ, that is not helpful for you क्या। एनालिसिस गर्ने, एनालिसिस कतिखेर गर्ने भने तपाईँको एउटा certain set of buying rules हुन्छ, त्यो बाइङ रुल्स चाहिँ मिट भएको छ कि छैन भन्ने एनालिसिस गर्ने, त्यति मात्र हो, प्रेडिक्ट गर्ने होइन क्या। एनालिसिस भर्सेस प्रिडिक्सन, त्यो दुइटामा डिफ्रेन्स छ, यो बुझ्न जरुरी छ क्या। एनालिसिस भनेको कहिले पनि तपाईँको 100% राइट हुनै सक्दैन। 100% राइट हुने मान्छे मैले आजसम्म देखाएको छैन, तपाईँहरूले देख्नु भएको छ भने कमेन्टमा भन्नु होला है। यो एनालिसिस गरेर चाहिँ यस्तो हुन्छ भनेर एक खालको माइन्ड मेकअप बनायो भने चाहिँ हामी प्रिपेयर्ड रहन्छ अर्कोचोटि चाहिँ। Let's चाहिँ यहाँनिर तपाईँको चारवटा पोजिसन तपाईँले लिएर राख्नु भएको छ यो कन्डिसनमा। अब तपाईँको माइन्डमा के छ भने यो चाहिँ माथि जान्छ यसरी सपोर्टमा बाउन्स गरेर, ओ सरी, यो चाहिँ सपोर्टमा बाउन्स गरेर माथि जान्छ भन्ने तपाईँको चाहिँ यो यस्तो धारणा छ अथवा त्यस्तो चाहिँ माइन्ड मेकअप छ भने के तपाईँले यो सपोर्ट भत्काएर तपाईँको स्टक्सहरूमा चाहिँ स्टप लस भयो भने त्यो स्टप लस त्यति इफेक्टिभली गर्न सक्नुहुन्छ? सक्नुहुन्न भने मार्केटले के गर्छ भन्ने थाहा छैन। स्टकमा छ भने स्टप लस गर्नुपर्छ भने स्टप लस गर्ने। अहिले आइडियली चाहिँ हामी क्यासमा बस्नुपर्ने हो। सो त्यो क्यासमा बस्दाखेरि चाहिँ हुने कन्डिसन हो क्या अहिले चाहिँ हो। सो अब हामीले पैसा हाल्ने ठाउँ चाहिँ कतिखेर हो भन्ने चिन्नुपर्ने हुन्छ। पैसा हाल्ने ठाउँ कतिखेर हो, पैसामा नबस्ने मतलब मार्केटबाट बाहिर बस्ने, क्यासमा बस्ने बेला चाहिँ कतिखेर हो भन्ने चिन्नुपर्छ। नम्बर 3 पोइन्टमा त्यही नै छ। सो नम्बर 2 को कन्क्लुजन के आयो भने हामी जता पनि जान सक्छ भन्ने त्यो प्रिपेयर्डनेसको साथ, त्यो रेडिनेसको साथ, त्यो रिस्क म्यानेजमेन्टको साथ बस्नुपर्छ र मार्केट कता जान्छ भन्दा पनि स्टक कता गइरहेछ भनेर त्यो अनुसारले एक्ट गर्नुहोला। आफ्नो बेस्ट इन्ट्रेस्टमा स्टप लसलाई प्रोटेक्ट गर्नुहोला। म्याक्सिमम् 8 to 10%, सकेसम्म एभरेजलाई चाहिँ 5%सम्म स्टप लस राख्नुहोला। सो then त्यो माथिको साइडमा चाहिँ एटलिस्ट 1:2 3, 1:2 भन्दा चाहिँ बढीकै विन लस रेसियो भनौँ न, अथवा त्यो रिस्क चाहिँ 5% छ भने रेसियो, रिस्क रिवार्ड रेसियो चाहिँ त्यो एक्चुअलमा उसमा चाहिँ रिस्क रिवार्ड त नाप्दाखेरि होइन, रिजल्टबाट चाहिँ एभरेजमा त्यो मेन्टेन गर्ने कोसिस गर्नु होला भन्छु म। अब नम्बर 3 पोइन्टमा जाऊँ कि हामीले कहिले चाहिँ आनन्द भएर अथवा कन्फर्मेसन लिएर चाहिँ लगानी गर्ने जोन कुन हो त भन्नुहुन्छ भने let's look at this है। सो अहिलेको लागि हाम्रो एउटा मैले अस्ति भनेको थिएँ, सबैभन्दा बेस्ट चाहिँ कतिखेर हुन्छ भने यिनीहरूलाई यो ब्रेक गर्न थाल्छ क्या, सबैभन्दा बेस्ट यतिखेरैदेखि हुन्छ। तर यतिखेरसम्म वेट गरिराख्नु पर्दैन। यदि यसले चाहिँ मार्केटले यसो गर्यो भने अलिकति इफेक्टिभ हुँदैन क्या, यो यहाँनिर चाहिँ कट्यो होइन, तर यसबाट फर्किन खोज्छ भने चाहिँ हामी यहाँ किन्छौँ अनि एकैचोटि हाम्रो त्यो फर्स्ट ब्याचमै स्टप लस हुन थाल्छ अथवा हामीले स्केल अप गर्न सक्दैनौँ होइन। त्यो हुनाले एउटा हाम्रो मैले सिम्पल एउटा टेक्निक सिकाएको थिएँ लास्ट भिडियोमा पनि, त्यसैलाई म भन्छु है त। मुभिङ एभरेज मल्टिपल लिनुहोस् होइन। मुभिङ एभरेज मल्टिपलले मुभिङ एभरेज के हो भन्ने बुझ्नुपर्छ है सुरुमा। मुभिङ एभरेज जस्तो मान्छेले के गरिरहेका हुन्छन्, मुभिङ एभरेज पनि लगाइरहेको हुन्छन्, अर्को कुनै ट्रेन्डको इन्डिकेटर पनि लगाइरहेको हुन्छन्। सिम्प्लिफाई गर्ने हो भने त्यस्तो गर्ने होइन कि मुभिङ एभरेज पनि ट्रेन्ड पनि म ओभरली कुनै इन्डिकेटर युज गर्दिनँ, कहिलेकाहीँ मुभिङ एभरेज हो, त्यो पनि सिम्प्लिसिटीको लागि क्या, त्यति गऱ्यो भने पुग्छ। धेरै इन्डिकेटर्सहरू हेर्न त्यो धेरैवटा इन्डिकेटर्स लगाएर चाहिँ केही फरक पर्नेवाला छैन कि, त्यो ओभर एनालिसिसमा नजानुहोस्, बरु रिस्क म्यानेजमेन्टमा आफ्नो टाइम इन्भेस्ट गर्नुहोस्, डिसिप्लिन सिस्टम बिल्डिङमा आफ्नो टाइम इन्भेस्ट गर्नुहोस्, जर्नलिङमा आफ्नो टाइम इन्भेस्ट गर्नुहोस् भन्छु क्या म, यो इन्डिकेटरमा नलाउनुहोस् टाइम। सो अब हामीले यहाँनिर 20, 20, 50 र 200 को चाहिँ लगाएका छौँ। 20, 50 र 200लाई प्लट 2, प्लट 4, प्लट 6मा हेर्नु है त। प्लट 2, प्लट 4 र प्लट 6मा बाँकीलाई डिसेबल गरिदिएका छौँ होइन। 20को मतलब के हो, मतलब बुझ्नुपर्छ क्या। 20को मतलब हो सर्ट टर्म ट्रेन्ड, 20 MA को मतलब सर्ट टर्म ट्रेन्ड हो। अनि 50 MA को मतलब के हो, मिड टर्म ट्रेन्ड हो। अनि 200 MA को मतलब के हो, लङ टर्म ट्रेन्ड हो। अघि मैले भनिरहेको कुरा तपाईँहरूलाई कतिको ठिक लाग्यो भने लङ टर्म मिड टर्ममा ठिकै छ भनेको थिएँ मैले। अब यो 50 हेर्दाखेरि चाहिँ मिड टर्ममा अलिकति तलै रहेछ, बट स्टिल लङ टर्ममा 200बाट सपोर्ट लिनु भनेको एमएको ल्याङ्ग्वेजमा त्यसलाई राम्रो भनिन्छ। अब यसमा म धेरै गइनँ किनभने म त्यो इन्डिकेटर त्यस्तो ओभरली युज गर्ने अथवा यहाँ चाहिँ यो पनि यहाँनिर नि 200मै सपोर्ट लिन्छ भन्ने चाहिँ त्यस्तो मान्छे होइन, जे पनि हुनसक्छ भन्ने मान्छे हो होइन। सो अब यहाँनिर हेर्ने हो भने यो तिनटै एमए भन्दा जब माथि बस्छ, तिनटै एमए भन्दा माथि बस्यो भने त्यो कन्डिसनलाई तपाईँहरूले के भन्नुहुन्छ, तिनटै टर्ममा अप ट्रेन्ड छ भनेको best situation to stay in the market हो क्या त्यो चाहिँ। सो एटलिस्ट तपाईँहरूले प्रोग्रेसिभ एक्सपोजरमा एक्सपोज हुनको लागि चाहिँ बिस्तारै सानसानो पोजिसन्सहरू स्टार्ट गर्नको लागि, टेस्टिङ the water गर्नको लागि यो माथि यो तिनटै एमए माथि पुगेपछि गर्न सकिन्छ होइन। त्यो गर्न थालेपछि अब बिस्तारै त्यसमा वर्कआउट गर्छ भने अनि ठुलो पोजिसन लिँदै जाने, वर्कआउट गर्दैन भने फेरि स्केल ब्याक गर्ने, त्यही अनुसारले मार्केट पनि रियाक्ट गर्छ भन्छु म चाहिँ। यो प्रोग्रेसिभ एक्सपोजरले वर्कआउट गर्छ भने मार्केट पनि राम्रो हुन्छ, प्रोग्रेसिभ एक्सपोजरले वर्कआउट गर्दैन भने मार्केट पनि नराम्रो हुन्छ होइन। किनभने 80% of the stocks follow the market क्या। जब मार्केट अप ट्रेन्डमा हुन्छ तब तपाईँले लगानी गर्ने हो, जब डाउन ट्रेन्डमा हुन्छ त्यतिखेर आफ्नो पोर्टफोलियोलाई बचाउने हो, आफूले कमाएकोलाई बचाउने अथवा आफ्नो सिड क्यापिटललाई, आफ्नो क्यापिटललाई बचाउने समय हो क्या। क्यासमा बस्नु इज, धेरैजनालाई लाग्छ मार्केटबाट बाहिर बस्यो भने म पछाडि छुट्छु, तर होइन। तपाईँ यसरी इमेजिन गर्नुहोस्, चारजना चाहिँ स्टार्ट लाइनमा छन्, अनि मार्केट तल जाँदाखेरि आफ्नो पैसा मार्केटभित्र राख्ने भनेको त्यो मार्केटमा आफ्नो पैसा झरिरहेको छ भने तपाईँ स्टार्ट लाइनमै बस्न चाहनुहुन्छ कि स्टार्ट लाइनबाट उल्टोपट्टि कुद्न चाहनुहुन्छ? स्टार्ट लाइनमै बसिरहेको फाइदा हो नि। त्यसो भए मार्केटबाट बाहिर बस्दाखेरि तपाईँलाई धेरै फाइदा हुन्छ। अस्ति अस्तिको योको फलमा तपाईँहरूलाई थाहा छ, यो बेला जुन फल भइरहेको थियो, यो बेला जुन फल भइरहेको थियो, यो बेला जुन फल भइरहेको थियो, त्यतिखेर मान्छेको हालत के कस्तो थियो भने त्यतिखेर तपाईँ क्यासमा बसेर त्यस्तो मान्छेहरूलाई जित्नुहुन्छ कि तपाईँ अगाडि कुद्नु पर्दैन, कहिलेकाहीँ रेस्ट गर्न पनि सिक्नुपर्छ। Now the number 4 point भनेको चाहिँ यो नम्बर 4 पोइन्टलाई चाहिँ जस्ट भिडियोलाई इन्ट्रेस्टिङ बनाउनको लागि राखेको हो मैले, अनि समहाउ यो वर्कआउट पनि भएको छ। It is a kind of एनालिसिसकै रूपमा लिनु होला, मेरो प्रिडिक्सनको रूपमा चाहिँ बिल्कुल नै नलिनु होला है। यो खालको प्याटर्न एउटा बनिरहेको that is true, मार्केटले प्याटर्न्स बनाउँछ that is true. मार्केटको प्याटर्न्स बनेर कतिपय ठाउँमा वर्कआउट गर्छ, कतिपय ठाउँमा वर्कआउट गर्दैन भनेको 50-50% चान्स अथवा त्यसरी चाहिँ एनिथिङ can happen भन्ने तरिकाले चाहिँ यसलाई लिनु होला। तपाईँले हेरिरहनु भएको छ भने यहाँ मार्केटमा एउटा एक खालको लङ, मैले विकलीमा गएँ, एक खालको प्याटर्न बन्दैछ यतिखेर। यो प्याटर्न भन्छ कम्प्रेसन हुँदैछ क्या, कम्प्रेसन हुँदैछ। कम्प्रेसन हुँदाखेरि के गर्छ त मार्केटले, यो फल चाहिँ कति पर्सेन्ट छ भनेर एकचोटि नापौँ है त। यो 20% झरेर रहेछ, 20% झरेर योचोटि कति पर्सेन्ट झरेछ, फेरि 18% झरेछ। तर अहिले कति पर्सेन्ट झरेको छ, यो यहाँसम्म जाँदाखेरि 10% झरेको छ। भने यदि यहीँबाट मासतिर जान सक्यो भने यो चाहिँ कम्प्रेस भइरहेछ, जति फल हुनुपर्ने हो त्यति फल भएको छैन र मासतिर जान सक्यो भने यो राम्रो प्याटर्न हो। अब म तपाईँहरूलाई यो किन इम्पोर्टेन्ट छ भनेर भन्छु है त। यतिखेर हेर्नु होला, यतिखेर कति कति पर्सेन्टको यहाँ फल भइरहेको थियो है, कति कति पर्सेन्टको फल भइरहेको थियो, त्यहीँ तलसम्म पुगिरहेको थियो, 22%, 20%, 22%। अब यो मैले अलिकति खराब तरिकाले ताने, त्यसलाई चाहिँ मिलाउँला होइन। यसरी नै यो 20%, 19% झरिरहेको थियो। तर one of the early indications भनेको माथि जानुभन्दा अगाडि इन्डिकेसन दिने के हुन्छ त भन्दाखेरि यहाँ हेर्नु है त, योभन्दा तल गएन, मतलब 12% मात्र झऱ्यो, त्यहाँबाट रिकभरी दियो क्या, त्यहीँबाट मासतिर आयो, तलसम्म पुगेन भनेको यहाँ कम्प्रेस हुन लाग्यो क्या। यो बजारमा त्यति सप्लाई छैन भन्नु हो यसको मतलब। माथिबाट सप्लाई त आउँदाखेरि यहाँ तल 19% झर्थ्यो अरू बेला, तर यो बेला सप्लाई आउँदाखेरि 12% मात्र झऱ्यो भनेको सप्लाई चाहिँ ड्राई आउट हुँदैछ भन्नुको अर्थ, यसको अर्थ त्यस्तो लाग्छ क्या। अनि अझै अर्कोचोटि एउटा अर्कोचोटि कम्प्रेसन भयो, यहाँ हेर्नु है, यहाँनिर त्यहाँ तलसम्म पनि झरेन, यहीँ माथिबाट फर्केर अनि this move was there. Similarly यो यसमा ठाउँमा पनि हेर्नु होला, यतातिर पनि हेर्नु होला, सेम कुरा हुन्छ कि यो मार्केटको compression works like butter, bread and butter क्या, एभ्री टाइम भन्दा पनि त्यो मेजरली चाहिँ एकदम कम्प्रेसन देखिन्छ, हायर हाई एन्ड हायर लोको जुन तलसम्म लोसम्म नपुग्ने, माथि नै हाई लोवर हाई बनाउने त्यो ऊ चाहिँ हुन्छ क्या। अघि लोवर हाई भनेछु, त्यो is higher low, higher low बनाउने त्यो अनि हायर हाई बनाउने त्यो खालको प्याटर्न चाहिँ मार्केटले देखाउँछ। यो कम्प्रेसन नै यही प्याटर्न नै, यो चाहिँ एकदम ऊ खालकै प्याटर्न हो क्या, यो प्याटर्नले रिकगनाइज गर्ने नै प्याटर्न हो, के भन्छ यसलाई, ट्राइङ्गलको प्याटर्न भन्छ, सिमेट्रिकल एसेन्डिङ बनेको चाहिँ राम्रो होइन हो। यस्तै चाहिँ यहाँ बन्न सक्यो भने राम्रो हो भन्न खोजेको हो मैले। यहाँ कतिखेरसम्म यो प्याटर्न भ्यालिड हुन्छ, जबसम्म यो तलकोलाई ब्रेक गर्दैन। यो तलकोलाई ब्रेक गर्यो भने के अब डाउन ट्रेन्ड नै आउँछ त, डाउन ट्रेन्ड नै जान्छ, यहाँ 1800 कति नै पुग्छ त भन्दाखेरि त्यो पनि I don't know, we don't know. तर एउटा कुरा चाहिँ we know कि यहाँबाट पनि तल झऱ्यो भने चाहिँ यदि माथि जानु छ भने चाहिँ it will surely take more time, time compression अझ बढी गर्नुपर्छ। तपाईँले यहाँनिर हेर्नु है त, जति जति तल पर्सेन्ट झरेको छ त्यति त्यति यो माथि जानुभन्दा अगाडि टाइम कम्प्रेसन गरेको छ। यहाँ तल यत्रो झऱ्यो अनि यहाँ यो राइज आउनुभन्दा अगाडि यति टाइम कम्प्रेसन गर्यो, यहाँ तल त्यति नै झऱ्यो, यो राइज आउनुभन्दा अगाडि यति टाइम कम्प्रेसन गर्यो, यो तल यति झऱ्यो होइन, यति झऱ्यो, यति टाइम कम्प्रेसन गरे हो क्या यहाँ। हो यता यता पनि भन्न सकिन्छ, जे भने पनि भयो, त्यो त अब यति उफ्रेर गएको छ, नेचुरल राइज भन्ने चाहिँ छैन त्यहाँ होइन। So it will surely take more time चाहिँ भन्न सक्छ। यदि माथि जानु छ भने चाहिँ हामीलाई there is only one way to profit Nepali मार्केटमा माथि गयो भने, यदि माथि जानु छ भने चाहिँ यसलाई पनि भत्काएर जान्छ भने it will surely take more time or तल जान्छ, त्यो चाहिँ we never know. यति नै भन्दै अब let's to get to sub indexes होइन। कुनै सब इन्डेक्समा हेर्नु छ भने चाहिँ कमेन्टमा भन्नु होला। हामी मेजरली ब्याङ्किङ, प्रायः ब्याङ्किङ र त्यो हाम्रो सब इन्डेक्स हेर्ने एनालिसिस गर्ने त्यो खालको अप्रोच नै होइन क्या। सो त्यही भएर हामी त्यो हरेक सब इन्डेक्सलाई हेर्ने, यो चाहिँ पोसिबिलिटी छ, यो यसमा छैन भन्ने चाहिँ त्यो गर्दै गर्दैनौँ, किनभने आफ्नो अप्रोच तपाईँको एउटा स्ट्राटेजी हुन्छ, तपाईँको सेटअप हुन्छ, रिटर्न रूपमा चाहिँ राख्नु होला त्यसलाई। त्यो रिटर्न रूपमा राख्नुभयो भने तपाईँले आफै स्क्रिनिङ गर्ने हो क्या, आफै वाच लिस्ट बनाउने, आफै ट्रेड गर्ने, त्यो पछाडि हामीले केही भन्नै पर्दैन क्या। सो ब्याङ्किङमा पनि we want to see compression, यहाँ तलसम्म नगएको, यहाँ तलसम्म नजाओस् भन्ने we want to see, यहीँबाट फर्कियोस् भन्ने we want to see. अनि यो माथिकोलाई ब्रेक गऱ्यो भने चाहिँ एकदम राम्रो सिनारी हुन्छ। ब्याङ्किङमा पनि त्यो एमए आएर हजुरले यसरी हेर्न सक्नुहुन्छ, यो तिनटैभन्दा माथि बस्न थाल्यो भने चाहिँ it is a good sign. Hydro चाहिँ पर्टिकुलरली इन्ट्रेस्टेड I'm होइन, एकदमै इन्ट्रेस्टेड भनौँ। हाइड्रोमा पनि सेम प्याटर्न मैले नेप्सेमा भने जस्तो प्याटर्न बनाउनु खोज्दैछु। यहाँ तलभन्दा यो तल यसलाई ब्रेक नगरोस्, यसलाई ब्रेक नगरोस्, it will be okay. अब त्यो टाइम लिन्छ त, यहाँनिर आएर एकैचोटि त हाई ब्रेक गर्दैन नि त, टाइम त लिन्छ, लिँदैन भने लिन्दिउँ होइन। यो तिनटैभन्दा माथि बसेको राम्रो, तिनटैभन्दा कतिखेर माथि बस्छ, यतिखेर माथि बस्छ। Hydro is comfortably above 200 MA है, त्यो चाहिँ याद गर्नु होला, किनभने यो यस्तो खालको गइरहेको छ क्या। सो यहाँसम्म आयो भने केही फरक पर्दैन, यहाँसम्म होल्ड गरेको राम्रो, मासतिरको मुभ लिएको चाहिँ राम्रो भन्छौँ हामी। So NEPSE weekly market on a practical approach आजको लागि यति नै थियो भन्छु म। नेक्स्ट विकमा चाहिँ हामी के डिस्कस गर्ने होइन, कुन सब इन्डेक्सलाई हेर्ने, कस्तो अप्रोच चाहिँ, अथवा मैले बोलेको कन्सेप्टहरूमा त तपाईँहरूलाई केही कुरा चाहिँ अलिकति अनौठो लाग्यो, केही कुरा इन्ट्रेस्टिङ लाग्यो अथवा त्यसको बारेमा बुझ्नु भएको छैन भने चाहिँ you can surely let us know. अनि त्यसको बारेमा हामी अझ मोर बेटर तरिकाले टक गरौँला, मोर टाइम दिएर त्यसमा त्यो टपिकमा छलफल गरौँला। अनि यो टाइपको चाहिँ मार्केट अपडेट तपाईँलाई कस्तो लाग्यो भनेर कमेन्ट गर्नुहोला। यस्तै खालको मार्केट अपडेट फेरि फेरि हरेक हप्ता हेर्नु छ भने चाहिँ स्योरली सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आजको भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला है त। हस्, thank you everyone, see you in the next one.